आफूले दही हालिदियो भने कि
कम्ती हाल्नु थियो नि त।
धेरै हाल्ने।
सुक्छ अहिले त्यो चाचा राजुहरू आउनसम्म त, राजुहरू आउनसम्म सुकिजान्छ।
आँटा हाल्दै केही आँटा साटा पर्दैन।
आँटा त हुन्न।
केला।
अँ भन्यो थियो कि
भइसक्यो।
होइन, उसले त भन्थ्यो।
फेरि केरा हामीले कहिले पनि हालेको छैन कि।
के हामीले कहिले पनि हाल्यो, आज भन्नु त भन्यो त्यसलाई दाहिने होइन त्यसले त।
Right side.
खै चिम्टीको टाउको पछाडि गएर।
यसको साथी भयो, धेरै छैन।
पाती माथि छ।
फेरि राखेको यति धेरै फुलेको त आउनुहुन्न कि त्यो ठिक छ।
गिलो भयो धेरै।
ठिक छ, ठिक छ, ठिक
आन्टीहरू हो।
अच्छा, यसमा देखो अलिकति यसलाई के गर्छ?
चामल मिसाइदिउँ, केरा मिसाइदिउँ।
गिलो गर्दैन।
केरा मिलायो हुन्छ हुन्छ।
केरा मिसाइदिउँ।
मिलाइदियो, थोडा सा टाइट गर्दा हुन्छ चम्मचले। त्यो उसले निकालको ऊ छ नि अर्को, मैले दही मिला भनेर त्यसले धेरै मिलाइदियो होला नि त। आवाज गरेर छोराले के गर्यो होला फेरि?
बिजनले गाँठ खान्न, केही पनि खान्न। त्यहाँ बनाउनु थाहा फेरि यही आइराख्यो होला आवाज।
भाग्यमानी होस्, बेसी
खाना लगायो भने त फेरि भुटेर छ।
होस्, बेसी भाग्यमानी आमा बाबालाई माया गर्ने।
भुटे भए मेरो त सबै भइसक्यो।
के भयो यसले अलिक दबाई खाइरहेछ विजयले?
अलि अलिक टाढो भयो नि अहिले पहिलाभन्दा, होइन? ए तिमीहरूलाई फेरि भोलि ए त्यहाँ फेरि भएन।
भाउजूले फेरि चस्मा लगाएर रहेछ नि, फेरि नलागेको भए नाकमा लगाइदिन्थ्यो कि।
बिर्सेको है।
के चाहिँ?
चाहियो।
दाइ भाउजूले नि रोग भाउजूलाई।
भाग्यवान हुने है, के के भन्ने अब त्यो।
राम्रो भएर।
यो विजयलाई पनि लगाएको थिएन भने उहाँ त घरमा नि यहीँ लगाइदिनु है।
कसैले लगाएको छैन।
विजयलाई यो काजललाई पनि लगाइदिनु।
दिदीले पनि यहीँ लगाइदिने के।
भाइलाई पनि लगाइदिनु। त्यो खानाको परे राख्ने, त्यति नखाएको भने डाक्टरले नखानु।
त्यो कमाले पैसा दिन्छ, हात पैसा थापेछ क्या। हाँस्छ हरिहरि। ल ज्ञानी हुने है, खुब पढ्ने।
बाबा मेरो एउटै हो।
हो।
एउटै हो।
त्यो सानो रहेछ।
सब उठिसक्यो यता।
चलो खाना खिला
थालिस् क्या?
कसरी फुटाइसक्यो?
छोडोस् और फेरि रोग नलागोस्, 100 वर्षको आयु ल्याएर आइज। जमाटा ल्यायो भने हुन्थ्यो।
जमारा होइन त पूजा पठाउनु।
होला के भन्छ।
लाइट आयो त बत्ती बनाएको छैन तमलाई, त्यो बत्ती बनाएको छैन तमलाई उज्यालो तमले।
100 वर्षको
चाहिएन।
लाएर।
सरकारी झैँ चिनोस्,
यहाँ भन बत्ती।
बत्ती जला दो, लाइट नहीं है। हाँ, अजय को भी आओ, फोटो राम्रो आन्छ कि। पंखा मत चलाओ, ट्यूबलाइट जला दो।
ट्युबलाइट आउँदैन क्या, टपै छैन लाउने।
बाबाआमालाई बेसरी सन्तुक गरे पाल है। यो बाबाआमा मात्रै होइन नि, अर्को बाबाआमालाई पनि सन्तुक गरिदियो है। बेस गरी छोरीले कस्तो सन्तुक गर्छ झन्, तेरो अर्को बाबुको छोरी छैन 100 वर्ष आयु लाग्यो।
ओ गिलुटा मात्रै
बाबाआमालाई बेसरी सन्तुक गर है,
गीत गाउँछ क्या।
बेसरी बाबाआमालाई सन्तुक गरेर राख है।
प्रसाद।
आर्मीमा हुनुहुन्छ नि है, अहिले रिटायर है।
च्याउरे भइसक्यो। च्याउरे भयो।
अब अहिले कहाँ हुँदै हुँदै के त?
नेपाल रोगहरू भइदियो 100
अहिले उता कहिले
त्यो पहिले कहिले त्यहाँ देखिने, अहिले देखिने।
वर्ष आयु लाग्ने। लागेको रोगले पनि छोडोस्, अर्को रोगले पनि नलागोस्। छोरी रोग भनेको चाहिँ सबै तारै हो।
दाइ कहाँ बैठा है?
बोल्न जान्दिनँ कि टिका लाउँछु।
भगवान्ले आयु लामो दियोस्, हो कि होइन बहिनी?
त्यही हो।
निरोगी हो सबभन्दा ठुलो।
दिदीको हातमा त लाउनु पर्ने होला।
मैले लगाइदिन्छु कि के भन्छ, त्यो जमरा मकै हाल्नु पर्ने, खाने मकै नहाल्ने जमरा राम्रो नहुने रहेछ।
मकै मिसाएको राम्रो हुन्छ। मैले पनि मकै हाल्यो, कति राम्रो भएछ नि।
यहाँ मकै नहाले जस्तो छ।
हाल्नु त हाल्नु।
सबभन्दा ठुलो वरदान निरोगी हो कि निरोगी होस्, भगवान् लामो आयु दियोस्। अरू के भन्नु जान्दैन, अब के भन्ने त नि।
दिदीलाई बोलाउनु न।
आयो लामो दिने।
तिमीलाई मैले पैसा दिएको थिइनँ, दिएँ है कि दिएन? दिएन है।
म त यति नै बिर्सेँ त्यो बाजेलाई।
सिनियर भाउजूले आशीर्वाद दिएको सुन्यो।
सबभन्दा त यही दिन बिर्सेर दिन पऱ्यो भयो भएन खाने त।
मिलनको छोरा हो। ए आफूलाई मैले उसमा पनि देखेको थिएँ होइन। मिलन कहाँ छ नि अहिले? मिलन ए मम्मी पनि उतै हो।
ए हामी जाउँ है त, बेदीमा आइराख्नु है।
ए ल ल हुन्छ।
फेरि अनुहार उस्तै उस्तै छ, तपाईँ छुट्याउन सक्दैन।
पैसा।
तिम्रो दियो मैले। हो, मम्मीलाई पनि दियो र? ए हो।
त्यो यस्तो बिर्सिने मान्छे डबल डबल खर्च।
अँ, भुतियाहरू सोधेको नि भुल्छ हो कि भने फेरि।
म नि बिर्सिन्छु।
हामी टिका लगाउने।
कुनै 10 दिन 11 दिन टी शिव मिन सोगो त्यहाँ मलाई जुजु जम्मा रोयाल जो धुँ रोया चुल्ली जम्मा रोया धेरै चुम आदि बिहिबार नाखन केही भए के चराका बोल ए बोया दिन।
चिसोपछि भ्याउँदैन जबरजस्ती
यो खने।
खै नानी भइहाल्यो।
के गर्ने समिता? फोन आयो? हेलो समिता हो? हेलो हेलो भन।
आएन।
बेले
यतै आयो भयो नि अब। जान्छु दुरु भाउ फुपू घर।
भयो बजे आमालाई।
हामी तिनजना त साथ जुठै पऱ्यो के अरे, टिका लगाउनु पाएन बल्ल अहिले हो।
मैले नखाने, म खाना।
यहाँ पेट भरेछ मान्छे समाधान त।
होइन, लिनु न हजुरले।
उसले नखाने भयो के?
उता बाहिर दिनु नि त।
फोटो खिच्ने के बाबु आसी त नि हाल्नु जान्दैन।
बहिनीको नाम के अरे?
अस्मिता।
आफूको?
अञ्जना।
दाइको नाम विजय।
अब फुपू चाहिँ नि बिमार हुन्छ, आफ्नोमा दिएको नि हस्पिटलमा एकपालि होइन?
मैले जापान गएछ
यहाँ। बस्ने कहाँ हो? होस्टेलमा हो?
होइन, घरमै बसाउँछ।
है, भराडीबाट आउँछ?
त्यही त मैले भनेको।
उतै नि बस्ने त।
होइन, यहाँ टपमा बस्ने रहेछ क्या।
ए हो।
डेली आउने त्यति टाढाबाट
हाम्रो घर साइडबाट फल्छ मलाई चलाउनु।
भराडी भनेको त दार्चौकभन्दा
त्यो त छिटै बिहा भएर गयो के अरे, यता बसेको।
त्यहाँबाट यहाँ रामघाट टप आउने क्या।
दिएको थियो।
टाढै।
बिहा भएको छैन त्यति बेला।
त्यति बेला सानो थियो।
भुँडाइमा बैठो।
पर्दैन, यहीँ ठिक छ।
ले मेरो टोपी ले त। अब अहिलेको विजयदशमी टिको यसरी लगाउन पाएछ, अर्को विजयदशमीमा पनि यसरी लगाउन पाओस् है, रोग व्याध नलागोस्। अब यो नोकरी पनि त्यस्तै छ, रोग व्याध नलागे हुन्थ्यो, त्यही सबभन्दा ठुलो कुरा त्यही हो।
ए विजय बाबु, तिमीले मुख नछोड्ने, बिल्कुल जन्डिस भएछ भनेदेखि।
रोग व्याध नलागोस्।
त्यो समोसाहरू बजारतिर केही नखाऊ, न त एकदम चाप्छ जन्डिसले। तिमी बस जति हुन्छ त्यो पहेँलो कुरो, चिल्लो कुरो, मासु मासु नखाऊ।
दिएको छ के अरे।
त्यसलाई फेरि डक्टरसित के ब्लड चेक गराउनु पर्छ के, कतिको घटी कमी भएछ भनेर। धेरै मुखबारी मान्छे कमजोर हुन्छ के।
रोग व्याध नलागोस्।
12 पास भएको छ भरि अब आयो
पढ्नु पर्छ, प्राइभेटै थिएँ।
खर्च निकाल्छ के, त्यो गरे पनि हुन्छ, न त लौडीमा जरुर देखाउ मैले भनेको के। सन्चो नभएछ त बिचरा केटा त आउँछ भने हामीले त्यति
म त के छ, पुसै बिमार हो र 309को होइन।
हाम्रो छिमेकी हो कि त्यहाँ फेरि।
पछि फेरि थाहा गएको त बल्ल थाहा पाएँ कि।
अब मैले त अब त्यही रोग व्याध नलागोस्, पढाइ तिमीहरूको पुरा भइसक्यो, मनले आँटेको ताकेको पुगोस्, सब जग्गा बाटो खुल्छ। के अरे भर नहुनलाई अगाडि पढ्ने हो, बाबाले पढाउँदैन भने नि नै म त पढ्ने हो भन्ने हो होइन। र आमालाई अलिकति मद्दत गर्नुपर्छ। तेरो आमा त्यसै त अब सुकेको दाउरो जस्तो छ, त्यसलाई रोग व्याध लाग्न भएन। उसलाई मद्दत खानापिना बनाउनमा यसो घरमा कामकाज। भान्जा त अब आउन गाह्रो छ, किनभने त अब भोलि आयो भने पर्सि त गाडी लिएर हिँडिहाल्न पर्छ। भोलि आयो भने
तपाईँले लगाइदिनु न।
हामी सबैले फोटो खिच्दा पऱ्यो त, साइलामा गाइलामा हामीहरू पनि।
यता हेर्दा यसमा त्यो माथि।
सबै बसेर।
म त रातभरि दोहोरे गीत सुन्दै बस्दै गर्छु के।
ज्योति।
सानी आमाले हामीलाई टिका लगाए हुन्छ, काकीले हामीलाई टिका हुन्छ।
म आयो भने नमस्ते पहिले गर्ने है।
ऐसे कान्छामा आएँगे नमस्ते ऐसे गरेर खडी रही।
दक्षिणा यही दे दे क्या, कति सजिलो। ल।
गेटमा उभिने बित्तिकै नमस्ते गरिदिने।
गेट खोल्ने बित्तिकै नमस्ते।
तपाईँले माछा खाने खाने माछा खान्न, मासु खान्न। ल खाने।
ल्याएर
लेग पिस।
फिल्म लग रहा है सरकार।
अहिले उताको गर्दैछ है, अगाडिको अहिले ठिक छ, दुइटै मिलाएर। बिस्तारै। Okay, start.
हिँड्ने पनि
अँ, राम्रो।
हात थाक्यो भने अर्को हातको सपोर्ट लिने के।
होला त्यस्तो भन्दा
यहाँ मोडमा बिस्तारै उतापट्टिको नि राम्रो आयो। सानो गरेर ठिक गरेर हामी त अब माथि छ।
ओहो, यो बाटो आइपुग्यो है।
हामी पनि टिका लगाएर एकछिन बसेर हिँड्ने कि
तर एकछिन बस्ने हो एकछिन बस्छ तल।
घर। एकछिन त बस्नु न हो। मम्मीहरू छिटो पुग्छ कि हामी पुग्छ थाहा हुन्छ है। हामी पुग्यो भने के गर्ने, बाहिर बस्ने?
अनि हो कहाँ कहाँ हिँड्यो कि हिँडेन भनेर सोध्ने हो। अनि हिँड्यो भने चाहिँ बल्ल हिँड्यो होला।
हजुर।
हिँड्यो भने चाहिँ बल्ल हिँड्यो। अब गाडी त यहाँबाट रक्सी पनि बस्ने हो क्या मान्छे अब।
ए अलि सानो बनाएर राम्रो गरेको मैले यही भनेको कि उताको बनाएको थिएँ, के फरक पर्दैन अब? अगाडि पछाडि दुइटै चेक गरेको, अब उताको चेक गरेको राम्रो भएको।
अब हामी बिरौटा चोक वीरेन्द्र चोक आइपुगेका छौँ। वीरेन्द्र चोक साथीहरूसँग है बेलुका बेलुका चोकको नामले चिनिन्छ सहरलाई। बिरौटा जाँदैछौँ।
पानी पर्ने जस्तो भएछ है मौसम।
पानी पर्छ होला।
बिरोटा चोक पनि आइसक्यो। अब हामी बिरोटा चोकबाट हिँड्दै गइरहेको छ।
तमु हिउँला चोक पछिल्लो समयमा राखिएको तमु हिउँला चोक हो यो। हामी चाहिँ भएको वस्तुहरू यहाँको कारणले गर्दाखेरि तमु हिउँला चोक राखिएको छ।
जति हिँड्यो पनि राम्रो आउँछ है। बिस्तारै। यो गाडी टर्न गरिएछ, जान टर्न गर्न लाग्यो।
यति बेला गाडी हेभी हुन्छ है। टिका लगाइसक्यो, अब सबजना टिका लगाउने चाहिँ ठाउँमा जाँदैछ। बाटोमा त अहिले त गाडी
यहाँबाट टर्न हुने बेलामा पनि बनाउने हो।
गाडी कति हुन्छ, दोकानहरू पनि बन्द छ है। टिका लाउने हुला।
पछाडि गाडी छ, बाइक देखो, बिस्तारै चलाउँछु यार मैले। अरे